यो फोन चाहिँ डेन्जर नै ड्युरेबल छ अरे। यसलाई चाहिँ हामीले यसरी फाल्दा पनि फरक पर्दैन, केही त भएन नि। र यसलाई चाहिँ यसरी डुबाए पनि फरक पर्दैन। ल यसको ड्युरेबिलिटीलाई चाहिँ हामीले मान्यौँ, ल एकदमै दामी छ अरे, तर के ड्युरेबिलिटी मात्र हेरेर फोन किन्ने हो त?
दाइ, म त एकदमै धेरै फोन खसाल्छु, खस्दा पनि केही नहुने फोन किन्नु पऱ्यो कि? कुन किन्दा ठिक होला?
अब यसरी पसलमा गएर मान्छेले यो कुरा सोधेर फोन किन्ने मान्छेहरू चाहिँ थोरै नै होला नि होइन, लाइक नहोला जस्तो लाग्छ मलाई। ल ठिकै छ, छ अरे र यस्तो मान्छेहरू छ अरे, तर निकै कम होला है। खासमा अब फोन किन्दाखेरि त मान्छेहरूले लिन पर्ने टेन्सन भनेको त यस्तो पो हो त।
दाइ, यसमा गेम चल्छ कि चल्दैन? डिस्प्ले राम्रो छ कि छैन? क्यामेरा कतिको राम्रो छ त?
हो, यो केसेसहरूमा चाहिँ अनर X9C कस्तो छ त? के ड्युरेबल मात्र हो कि यो अरू कुरामा पनि राम्रो छ? आउनुहोस् हेरौँ, म Anmol Shrestha and you watching Tech Lake. अब पहिला पहिला त फोनहरूको ड्युरेबिलिटीमा क्वेसन नै गर्नु पर्दैन थियो कि, जस्तै नोकिया मोटोरोलाको जुन किप्याड फोन्सहरू आउँथ्यो होइन, एकदमै ड्युरेबल हुन्थ्यो। अब आजकल त फोनहरू मोडर्न हुँदै गयो हुन्छ नि, ग्लासले बन्न थाल्यो, त्यसै गरी स्क्रिन पनि ठुलो हुन थाल्यो, त्यही भएर फ्रेजाइल हुन थाल्यो है। अब त्यही भएर आजकल चाहिँ यो रिसेन्ट 2 महिना जस्तोमा हेर्ने हो भने चाहिँ धेरै ब्रान्ड्सहरूले चाहिँ आफ्नो एकदमै हुन्छ नि यो फोन चाहिँ हाम्रो फोन चाहिँ एकदमै ड्युरेबल छ, अनब्रेकेबल फोन यस्तो यस्तो भनेर चाहिँ मार्केट गरेर चाहिँ बेचिरहेको छन् होइन। र अनरले पनि X9Cसँग चाहिँ त्यसरी नै मार्केट गरेको थियो नेपालमा। सो हामीले पनि टेस्ट गऱ्यौँ। फर्स्टमै हामी वाटर टेस्ट गर्छौँ। सो यसमा चाहिँ IP65M rating छ। एम भनेको चाहिँ लाइक मुभिङ लिक्विड भनेर भन्छ होइन। सो फर्स्टमा let's try. Selfie camera पनि अन राख्दैछु मैले होइन। र अर्को भनेको चाहिँ यसलाई अलिकति यत्तिकै हुन्छ नि, अब स्टिल भन्दा पनि यसरी हल्लाएर राखौँ एकछिन। सो फोन यहाँभित्र राखेको चाहिँ हामीले 2.5 मिनट जस्तो भयो होइन। रेकर्डिङ अन नै छ। सो चलिरहेको अनि अलिकति यो भिजे पनि मजाले चलिरहेको, स्क्रल भइरहेछ यो फोन है, फाइन नै चलिरहेको है। सो यतिको जुन हामीले टेस्ट गऱ्यौँ त्यसमा चाहिँ यो केही पनि भएन, मजाले चलिरहेको सबै कुरा। त्यो पनि चल्यो, फिङ्गरप्रिन्ट सेन्सर पनि चल्यो होइन, र सबै स्क्रलहरू सबै भइरह। अब चाहिँ हामी नेक्स्ट टेस्टमा जान्छौँ। अब वाटर रेजिस्टेन्स टेस्टमा चाहिँ हामी लेभल 2मा जाँदैछौँ होइन। सो यसमा चाहिँ हामी हुन्छ नि यो प्रेसर वासरबाट चाहिँ यसलाई प्रेसर दिनेछौँ होइन, लाइक पानीको प्रेसर दिनेछौँ र प्रेसर जेट्सहरू पनि ह्यान्डल गर्छ भनेर भनेको छ। सो यही टेस्ट गर्नेछौँ र फोनलाई चाहिँ हामीले यहाँनिर सेटअप गरिसक्यौँ। अब let's start. Alright, so water pressure jet पनि यसले चाहिँ हुन्छ नि हाम्रो टेस्ट चाहिँ सर्भाइभ गरिसक्यो। सो हामीले चाहिँ हुन्छ नि यो प्रेसर वासरबाट चाहिँ यसलाई टेस्ट गरेको थियौँ र केही पनि भएन, सबै चल्ला जस्तै फिङ्गरप्रिन्ट स्क्यानर पनि चल्ला। र अर्को राम्रो कुरा चाहिँ यो लाइक वेट हुँदाखेरि पनि चलिरहेको कि स्क्रलिङ मजाले हुन्छ होइन। अब चाहिँ हामी नेक्स्ट टेस्टमा जान्छौँ, that is drop test. Normally मान्छेको फोन खस्ने भनेको अब यहाँबाट निकाल्दाखेरि खस्न सक्छ होइन। सो फर्स्टमा चाहिँ हामी त्यही गर्छौँ है त। So let's go 3 2 1। So यो चाहिँ लाइक अलिकति एजमा ड्रप भयो होइन। अब चाहिँ होपफुली यही सो राम्रै आवाज आएको थियो होइन। Let's see. So recording चाहिँ चल्ला छ होइन अझै पनि। र अब एजेसहरूमा त अलिकति त्यो डेन्ट सेन्टहरू त लगाइहाल्छ होइन। र यतापट्टि चाहिँ you can C यो प्रोटेक्टिभ लेयरको चाहिँ हुन्छ नि अलिकति निस्किएको कि यहाँनिर उप्किया जस्तो भन्नाले यो हावा पसे जस्तो देखिरहेको यहाँनिर। र अरू अरू ठाउँमा पनि हुन्छ नि त्यो बबल्सहरू जस्तो देखिरहेछ, नत्र अरू त काहीँ पनि केही नै भएको छैन। फिङ्गरप्रिन्ट सेन्सर पनि चलिरहेको छ, तर अगाडिपट्टि स्क्रिनमा त्यस्तो क्र्याक स्र्याक चाहिँ केही पनि भएको छैन। सो अब चाहिँ ड्रप टेस्टको लेभल 2, यसलाई चाहिँ हामी हुन्छ नि अब यति जति हाइटबाट खसाउँछौँ, म्याक्सिमम् मैले सक्ने जति 6 फिटभन्दा अलिक बेसी नै होला यो होइन। सो let's go. यहाँ चाहिँ मैले रेकर्डिङ पनि अन गरिदिइसकेँ है त। 3 2 1। सो स्क्रिनमा क्र्याक्सहरू नोवेयर टु बी सिन होइन है, काहीँ पनि छैन। यो यहाँ ठ्याक्कै हेऱ्यो भने चाहिँ जुन यो यसको प्रोटेक्टिभ लेयर छ नि त्यहाँ चाहिँ यस्तो अब यो अझै अलिकति बढी बबल्सहरू आएको छ होइन। यहाँनिर यस्तो हेऱ्यो भने यहाँनिर बढी आएको छ, यहाँनिर बढी होइन। एन्ड सी फ्रेममा अघि भन्दा त्यस्तो धेरै ड्यामेज त छैन, अहिले सबै राम्रो चलिरहेको छ। फिङ्गरप्रिन्ट स्क्यानर पनि is working well, स्क्रलिङहरू पनि सबै चलिरहेको छ। अब चाहिँ हामी नेक्स्ट लेभलमा जान्छौँ। अलराइट, सो यो टेस्टमा चाहिँ अब हामीसँग छ यहाँ तिनवटा राइडर्सहरू छन् होइन। तिनवटा बाइकले चाहिँ यो मोबाइललाई चाहिँ हामी हुन्छ नि किल्चेर जान्छौँ होइन। सो यो चाहिँ वान अफ the टेस्टमा पर्छ अब हाम्रो ड्युरेबिलिटी टेस्टमा। सो तिनवटा राइडर्सहरू हुनुहुन्छ र कुन चाहिँ बाइकले चाहिँ धेरै ड्यामेज दिन्छ हेरौँ है त। Alright, first rider, let's go. Alright, so damage के के भयो हेरौँ है त। सो अघि नै भन्दा चाहिँ जुन त्यो पपअपहरू आएको थियो नि भित्रपट्टि, यो अलिक बढी आएको छ होइन अघिभन्दा, अझ यहाँतिर हेऱ्यो भने। र यतापट्टि चाहिँ लाइक प्वालै जस्तो भइसक्यो क्या यो जुन प्रोटेक्टिभ लेयर छ नि त्यसमा चाहिँ, नत्र भने अरू ठाउँमा त त्यस्तो ड्यामेज केही पनि छैन। र स्क्रिन क्र्याक भएको हामी कहीँ पनि देख्दैनौँ। फिङ्गरप्रिन्ट सेन्सर चलिरहेछ, स्क्रलिङहरू सबै मजाले चलिरहेछ है। अब round 2, let's go. Camera is still working है, फोटो खिचेर हेरौँ, क्यामेरा चलिरहेछ। राइट, सो ड्यामेज अब अगाडिपट्टि के छ भन्दा प्रोटेक्टिभ लेयर यो पार्टमा हेऱ्यो भने चाहिँ अलिकति हुन्छ नि अब निस्किनै लागिसक्यो जस्तो भएको छ यो पार्टहरूतिर चाहिँ, नत्र बबल्सहरू चाहिँ अघि जति भन्दा चाहिँ धेरै बबल्स चाहिँ आएको छैन होइन। लाइक स्क्र्याच चाहिँ भएको पनि त्यस्तो चाहिँ देखिँदैन काहीँ पनि हेऱ्यो भने ओभरअल होइन। म जुम गरेर नै हेरौँ हामी यसमा।
पछाडिको क्यामेरा ब्याक प्यानलमा चाहिँ केही पनि भएको छैन है। सो ब्याक प्यानलमा चाहिँ हामीले हुन्छ नि यो क्यामेरामा हेऱ्यो भने केही पनि भएको छैन, everything is working fine, screen पनि मजाले चलिरहेको छ। अब राउन्ड 3 let's go. र अघि नै भन्दा अब बबल्सहरू त्यस्तो धेरै त आएको छैन होइन, त्यही मैले भने नि अघि जहाँनिर हाम्रो सेकेन्ड राउन्डमा बबल्सबाट भित्रपट्टि स्क्रिन देख्न थालिरहेको थियो नि प्रोटेक्टिभ लेयर, त्यो पनि अझै बढी चाहिँ अब निस्किन थालेको छ, नत्र स्क्रिनमै ड्यामेज चाहिँ हामीले काहीँ पनि देख्दैनौँ है। Everything is working fine, scroll पनि भइरहेछ। राइट, अब चाहिँ हाम्रो अल्टिमेट टेस्ट यो भनेको चाहिँ अब हामी यसलाई चाहिँ फर्स्ट फ्लोर, बिल्डिङको फर्स्ट फ्लोरबाट चाहिँ झारेर हेर्छौँ, लाइक let's see के हुन्छ है त। राइट, सो अब ड्रप टेस्टको चाहिँ हाम्रो लास्ट एक्सट्रिम टेस्ट हुन्छ र यो चाहिँ हामी हाम्रो अफिस बिल्डिङको फर्स्ट फ्लोरबाट खसाएर छौँ होइन, र यो चाहिँ हामी स्क्रिन फर्स्ट नै खसाउँछौँ, यसरी ड्रप गर्छौँ होइन, र त्यहाँ एक्स मार्क्स the spot पनि हामीले राखिरहेको छौँ। सो अब चाहिँ let's go होइन, क्यामेरा पनि अन छ, 3 2 1। राइट, सो साउन्ड चाहिँ अलिक खतरै सुनेको थिएँ मैले होइन। सो let's go, अब चाहिँ हामी चेक गर्छौँ के भएको छ भनेर है त तल गएर। राइट, अब चाहिँ टाइम टु एसेस ड्यामेज, कति ड्यामेज भएको छ फर्स्ट फ्लोरबाट। सो यहाँबाट चाहिँ के देखिरहेको छ, recording is still on, camera मजाले चल्ला छ यसको होइन। सो देख्न सक्छौँ होइन, अब स्क्रिनमा क्र्याक्सहरू छ यहाँ, हेयरलाइन फ्र्याक्चर्सहरू, क्यामेरा चाहिँ अझै पनि रेकर्ड भइरहेको छ होइन। अब अफ गरौँ, टच is working still है, टच मजाले काम गरिरह। अब यहाँनिर पनि काम गरिरहेछ कि छैन है, सो यहाँनिर पनि काम गरिरहेछ, स्क्रल भइरहेछ, फिङ्गरप्रिन्ट स्क्यानर मजाले चलाएको छ होइन। अब यहाँ चलाएर हेरौँ फेसबुक खोलेर, काहीँ केही जस्ट टच चाहिँ मजाले चलिरहेको छ, हेयरलाइन जस्तो क्र्याकहरू देखिरहेको छौँ टन्नै ठाउँमा, टन्नै स्पट्सहरूमा, तर त्यो पुरा स्क्रिनै नचल्ने चाहिँ काहीँ पनि केही भएको छैन कि। सो प्रोटेक्टिभ लेयर चाहिँ यहाँबाट निस्किरहेको जस्तो छ, अलिकति उप्किरहेको जस्तो छ होइन। र यो चाहिँ प्रोटेक्टिभ लेयरको I think अब लास्ट चान्स बाँकी छ जस्तो लाग्छ मलाई होइन। त्यही पनि अब यो निकालेर हेर्छौँ होइन स्क्रिनमा चाहिँ एक्चुअली कति ड्यामेज भयो भनेर। ल, स्क्रिनमा चाहिँ यस्तो खालेको ड्यामेज छ होइन, तर जति ड्यामेज भए पनि यो चल्न चाहिँ चलिरहेछ र I can feel त्यो हुन्छ नि ग्लासको अलिकति यो अब लेयर्सहरू चाहिँ। र यहाँनिर हेऱ्यो भने अब ड्यामेज चाहिँ छ, तर काहीँ पनि हुन्छ नि यहाँनिर चाहिँ अलिकति बढी यहाँ चाहिँ चोक्टै निस्किसक्यो, यहाँनिर हेऱ्यो भने चाहिँ यो चोक्टै गइसक्यो होइन। अरू ठाउँमा चाहिँ त्यस्तो काहीँ पनि छैन, एजेसहरूमा यहाँनिर अलिक बढी छ, तर यहाँ पनि फेरि टच रेस्पोन्स भइरहेको के। सो भित्रकै डिस्प्ले चाहिँ गएको छैन, तर चल्न चाहिँ चलिरहेको मजाले, तर ड्यामेज चाहिँ यो लेभलको चाहिँ भइसकेको छ। तर स्टिल चल्नु भनेको चाहिँ I think प्रोटेक्सनलाई चाहिँ मान्नै पर्ने हो। सो ड्युरेबिलिटीमा क्वेसन गर्नु परेन, तर डिजाइन राम्रो छ त यसको। अब यसको डिजाइन चाहिँ अपिलिङ नै छ, स्पेसली यसको जुन यो सर्कुलर क्यामेरा मोडल छ नि, लाइक राम्रो छ, जुन वाचको लुक छ नि त्यसलाई चाहिँ एमुलेट गर्न खोजेको यो मेटल रिङ्सहरूले गर्दाखेरि चाहिँ। अब यसको जुन पछाडिको यो ब्याक कभर छ नि त्यो चाहिँ ग्लास जस्तो प्रिमियम चाहिँ छैन है, यो चाहिँ पोलिकार्बोनेट ल्यामिनेट हो। सो त्यसले गर्दाखेरि चाहिँ ड्युरेबल चाहिँ छ, तर फेरि ग्लास जस्तो प्रिमियम चाहिँ देखिँदैन, तर त्यस्तो चित्त नबुझ्ने पनि छैन यो खास भन्ने हो भने। अब यसको चित्त नबुझ्ने कुरा भने चाहिँ खासमा जुन साइड फ्रेमहरू छ नि यो मेटल फिनिसको छ होइन, तर खासमा यो पनि पोलिकार्बोनेट मिक्स हुनुपर्छ। त्यसै गरी तल माथि चाहिँ फेरि फिनिसिङ डिफ्रेन्ट दिएको छ कि जुन यो साइडको फ्रेमको भन्दा चाहिँ, जुन चाहिँ अलिकति चिप चाहिँ फिल लाग्छ। तर फेरि यो स्लिम चाहिँ डेन्जरै स्लिम छ, यो फोन 6000 mAh को ब्याट्री छ भन्नै सुहाउँदैन, यस्तो स्लिम छ यो फोन। तर यो चाहिँ खासमा नयाँ ब्याट्री टेकले गर्दाखेरि हो, जुन चाहिँ सिलिकन कार्बन ब्याट्री भनिन्छ होइन। सो यो सिलिकन कार्बन ब्याट्रीमा चाहिँ के हुन्छ भन्दाखेरि कम स्पेस, थोरै स्पेसमा चाहिँ धेरै एनर्जी डेन्सिटी, त्यसै गरी फास्टर चार्जिङ पनि हाल्न मिल्छ क्या। सो मेरो युज केसमा चाहिँ यसले छ नि 8 घन्टा जस्तो स्क्रिन अन टाइम दिन्छ कि, जुन चाहिँ इम्प्रेसिभ नै हो। त्यसै गरी 2 दिन मात्र होइन कि यसलाई चाहिँ हामीले मोडरेट युज गर्ने हो भने 3 दिनसम्म टिकाउन सक्छौँ कि यसको, टिकाउन सक्छौँ यसको ब्याट्री है। त्यसै गरी चार्जिङ पनि यसको राम्रो छ, फास्ट चार्जिङ 66 वाट र बक्समै चार्जर पनि आउँछ, जुन चाहिँ अब धेरै फोनहरूले दिँदैन होइन। त्यसै गरी यसमा चाहिँ 80% भनेको चाहिँ 42 मिनट्समा हुन्छ भने 100% पुग्नलाई चाहिँ 1 घन्टा 10 मिनट जस्तो टाइम लाग्छ। सो ब्याट्री र चार्जिङ चाहिँ यसको इम्प्रेसिभ नै भन्नुपर्छ। अब नेक्स्टमा तपाईँले क्वेसन गर्नुपर्ने कुरा चाहिँ के छ भन्दाखेरि खासमा होइन, डिस्प्ले झर्दाखेरि फुट्छ कि फुट्दैन भन्दा पनि अझै इम्पोर्टेन्ट कुरा चाहिँ के छ भन्दाखेरि डिस्प्लेको क्वालिटी कस्तो छ त, यो बढी इम्पोर्टेन्ट क्वेसन हो कि। सो यसको डिस्प्ले स्पेक्स हेर्ने हो भने चाहिँ यसको जुन प्रेडेसेसर छ X9B अनरको होइन, त्यो जस्तो सेम नै छ, तर यसमा पिक ब्राइटनेसमा चाहिँ म्यासिभ बुस्ट दिएको छ कि। सो पहिला चाहिँ 1200 निट्सको पिक ब्राइटनेस थियो भने यसपालि चाहिँ 4000 निट्स पिक ब्राइटनेस भन्छ। अब हुन त यो नम्बर नै हो होइन, तर मलाई यसको जुन ब्राइटनेस छ रियलमा पनि राम्रै फिल हुन्छ, त्यस्तो आउटडोर्समा चलाउँदाखेरि राम्रै छ होइन। तर कलर्स भने चाहिँ मलाई त्यति चित्त बुझेन, जुन अलिकति पपी कलर्स भएर भए हुन्छ नि हेर्न मजा आउँथ्यो, कन्टेन्टहरू अझै धेरै मजा आउँथ्यो। लाइक त्यस्तो कम्प्लेन नै त होइन, किनभने 10 बिट प्यानल हो, सो कलर्स राम्रै छ। तर जुन स्यामसङको त्यो अलिकति पपिङ खालि भाइब्रेन्ट खालि डिस्प्ले खालि कलर्सहरू हुन्छ नि त्यो चाहिँ यसमा छैन कि। र यसमा ड्युरेबिलिटीको कुरा चाहिँ अब किन ड्युरेबल छ भन्दाखेरि चाहिँ यसमा एउटा प्रोटेक्टिभ लेयर छ कि स्क्रिनमा, जुन चाहिँ एउटा हाम्रो जुन स्क्रिन प्रोटेक्टर हाल्छौँ नि त्यस्तै एउटा माथिपट्टि प्रोटेक्टिभ लेयर छ, त्यसले गर्दा ड्युरेबल भएको हो होइन। तर फेरि त्यसले चाहिँ के छ भन्दाखेरि जुन हामीले चलाउँदाखेरि टच गर्दाखेरि जुन रेस्पोन्स हुन्छ नि त्यो चाहिँ त्यति हुन्छ नि एक्ज्याक्ट एकदम दामी रेस्पोन्स रेट चाहिँ छैन कि यसमा। सो त्यो चाहिँ अलिकति हुन्छ नि हामीले कम्प्रोमाइज गर्नुपर्ने कुरा हो, नत्र भने डिस्प्लेमा चाहिँ no complaints, 120 hertz refresh rate पनि मजाले चल्छ, अप्टिमाइजेसन पनि राम्रै छ।
र डिस्प्ले जसरी अर्को कुरामा चाहिँ के कम्प्लेन छैन भन्दा यसको speaker, so dual speaker setup हो है, र लाउड छ एक्चुअली, तर यसमा क्ल्यारिटी पनि राम्रै फिल भयो होइन। तर जुन थम्प अलिकति त्यो बेस हुन्छ त्यो चाहिँ अलिकति ल्याकिङ फिल छ, तर overall good speaker for the price भन्छु म। अब नेक्स्टमा तपाईँले के क्वेसन सोध्नु पर्यो जुन चाहिँ एकदम इम्पोर्टेन्ट छ हुन्छ नि, यो चाहिँ एकदम नर्मल हुनु पऱ्यो कि पर्फर्मेन्स कस्तो छ त फोनको हुन्छ नि। तपाईँले अब फोन स्लो चल्छ भने 40-50 हजार तिरेर फोन किनेर भयो त भएन नि होइन। सो यो क्वेसन चाहिँ एकदम इम्पोर्टेन्ट हो। र अब यो क्वेसन हामीले अनर X9Bसँग गर्दाखेरि चाहिँ यसमा छ स्न्यापड्रागन 6 Gen 1 chipset, जुन चाहिँ अनरको जुन पहिलाको फोन थियो यसको प्रेडेसर X9B same नै चिपसेट हो। र यो चिपसेट चाहिँ भन्नै पर्दाखेरि not a powerful chipset यो प्राइस रेन्जको लागि होइन। तपाईँ अब नर्मल फोन चलाउँदाखेरि चाहिँ ठिकठाकै हुन्छ यसको पर्फर्मेन्स भने, गेम्सहरू खेल्दा भने यसको पर्फर्मेन्स चाहिँ हुन्छ नि राम्रो हुँदैन। लाइक गेम्सहरू खेल्न मिल्छ, तर जुन हामीले यो प्राइस सेगमेन्टमा अरू फोन्सहरू पाउँछौँ नि त्यो लेभलको पर्फर्मेन्स पाउँदैन, not worth the money. त PUBG mobile चाहिँ हामीले अब एभरेज FPS 58.73 पाउँछौँ यसमा, जुन चाहिँ स्मुथ एक्सट्रिम सेटिङ्समा हो। लाइक ठिकै भन्नुपर्छ यो होइन, गेमले पनि राम्रो थियो। तर अब अलिकति हेभी गेम जस्तो गेन्सिन इम्प्याक्टमा चाहिँ हामीले लो ग्राफिक्स 60 FPS सेटिङ्समा खेल्दाखेरि चाहिँ 38.8को एभरेज FPS पाउँछौँ। र गेमप्ले पनि त्यही स्मुथ थिएन होइन, प्लस गेम खेल्दाखेरि अलिक डिभाइस पनि हिट भएको चाहिँ नोटिस गरेको थियो। र हेर्ने हो भने योभन्दा अलिक सस्तो फोन जुन चाहिँ 40,000 पाउँछ हामीले, जस्तै Redmi Note 14 Pro, त्यसै गरी अलिक सस्तो CMF phone 1हरू भयो नि, त्यसले योभन्दा चाहिँ बेटर गेमिङ पर्फर्मेन्स दिन्छ, जसमा चाहिँ हामीले Dimensity 7300 Ultra र Dimensity 7300 chipset पाउँछौँ। त्यसै गरी बेन्चमार्क नै हेर्ने हो भने बेन्चमार्क स्कोर्सहरू 35,000देखि 50,000को जुन प्राइस ब्राकेट छ नि त्यसमा चाहिँ one of the weakest performing फोन्सहरूमध्ये चाहिँ पर्छ कि। सो नर्मल पर्फर्मेन्स जस्तै अब एप्सहरू चलाउँदाखेरि सोसियल मिडिया त्यसै गरी युट्युब हेर्नको लागि त केही प्रब्लम नै भएन होइन। तर तपाईँ हुन्छ नि गेम खेल्नुहुन्छ, पर्फर्मेन्स नै चाहिएको छ भने चाहिँ तपाईँले अरू फोन्स नै हेर्दा बेटर हुन्छ। अब फोन लिँदा अर्को इम्पोर्टेन्ट क्वेसन तपाईँले सोध्नुपर्ने, फोनको क्यामेरा राम्रो छ कि छैन। सो अब यसको कुरा गर्ने हो भने चाहिँ यसमा चाहिँ हामीले डुअल क्यामेरा सेटअप पाउँछौँ। पछाडिपट्टि हेर्दाखेरि चाहिँ 3-4वटा क्यामेरा छ जस्तो लाग्छ, तर त्यो चाहिँ होइन। 108 मेगापिक्सलको मेन क्यामेरा सेन्सर, त्यसै गरी 5 मेगापिक्सलको अल्ट्रा वाइड एङ्गल सेन्सर छ भने अगाडिपट्टि चाहिँ यसमा हामीले 16 मेगापिक्सलको चाहिँ सेल्फी क्यामेरा पाउँछौँ। अब अल्ट्रा वाइड क्यामेरा खासै यसको राम्रो छैन होइन, डिटेल्सहरू त्यति राम्रो हुँदैन, नोइजी नै छ। हुन त अब यो रेन्जमा खासै त्यस्तो त राम्रो अल्ट्रा वाइड क्यामेरा हामीले पाउँदैनौँ, त्यही पनि 5 मेगापिक्सलको सट्टा चाहिँ 8 मेगापिक्सल चाहिँ दिन पर्ने थियो कि खासमा। अब अल्ट्रा वाइडको धेरै कुरा नगरौँ, let's skip to the main camera. र मेन क्यामेरामा पनि सार्पनेस चाहिँ त्यति चित्त बुझ्दो छैन, एजेसतिर हेऱ्यो भने सफ्ट देख्छ, नोइजी देख्छ है, फोटोजहरू चाहिँ जहिले एक दुई स्टेप बढी एक्सपोज जस्तो पनि फिल हुन्छ। र यसको जुम गरेर हेऱ्यो भने चाहिँ हामीले फाइन डिटेल्स त्यति राम्रो भेट्दैनौँ, प्लस जुन डिजिटल जुम छ नि यसमा अप्सन, त्यो फोटोजहरू खिच्दाखेरि त लो डिटेल्स नै छ कि। र फेस टोन हेर्ने हो भने चाहिँ वार्मर साइडमा छ, प्लस कलर पनि अलिकति ब्लुइस खाले छ कि, जुन मेरो यो ग्रे टी सर्ट हो कम्प्लिटली ग्रे, त्यो हेऱ्यो भने ब्लूतिर लगिदिएको छ क्या कलर नै। अब A36 र Redmi Note 14 Pro Plusको हेर्ने हो भने जुन चाहिँ यो प्राइस रेन्जमा हामीले पाउँछौँ, कलर्सहरू धेरै राम्रो छ, फेसमा पनि डिटेल्स पनि बेटर छ कि। त्यसै गरी पोर्ट्रेट हेर्ने हो भने कलर चाहिँ अलिक अफ नै छ, जुन ग्रे टी सर्ट मैले अघि नै भने ब्लू देखिएको छ यसमा, कटआउट चाहिँ ठिकै छ, तर जुन ब्याकग्राउन्ड ब्लर छ त्यसले गर्दा चाहिँ नेचुरल देखिँदैन कि। र जुम गरेर खिच्दाखेरि चाहिँ अलिक बेटर आइरहेको थियो, यो जुन छ नि जुम गरेर हेरेको फोटोहरू कन्सिस्टेन्ट नै छैन कि कलर्सहरू, कहिलेकाहीँ 1x भन्दा 3x better आइदिन्छ, लाइक जुममा राम्रो आइदिन्छ मेन क्यामेराबाट भन्दा। सो के हो कि यसको क्यामेरा चाहिँ त्यति कन्सिस्टेन्ट नै छैन र फेस टोन पनि अघि भने जस्तो कन्सिस्टेन्ट आउँदैन यसमा। त्यसै गरी अब हामीले हुन्छ नि स्यामसङको अरू फोन्सहरू जस्तै A36, त्यसै गरी अर्को Redmi Note 14 Pro Plus जुन चाहिँ यो प्राइस रेन्जमा आउँछ तिनीहरू चाहिँ बेटर पर्फर्म गर्छन्। बरु यसको सेल्फी क्यामेरा राम्रो छ कि, जुन फेस टोन छ त्यो पनि प्रपर छ होइन, नेचुरल देखिन्छ र कलर्स पनि राम्रो छ। जुन मेरो ग्रे टी सर्ट छ एक्चुअली प्रपर कलर निकालेको छ त्यो पनि होइन, र फेसमा डिटेल्सहरू हेर्ने पनि राम्रो छ, त्यस्तो ओभर सार्पनिङहरू गर्दैन, हल्का स्मुदिङ छ, तर ओभरअल सेल्फी क्यामेरा धेरै राम्रो छ मेन क्यामेराभन्दा। अब भिडियोजको कुरा गरौँ, 4K 30 FPS खिच्न मिल्छ मेन क्यामेराबाट। फुटेज चाहिँ ठिकै छ, सार्पनेसहरू है, डाइनामिक रेन्ज पनि ठिक ठिकै लाग्यो मलाई, कलर्स पनि फोटोजमा भन्दा चाहिँ भिडियोमा चाहिँ अलिक बेटर लाग्यो यसको होइन, किनभने यसमा OIS पनि छ, प्लस स्ट्याबिलाइजेसनको लागि चाहिँ हामीले 4K 30मा हुन्छ नि एक लेभलको राम्रै स्टेबल दिन्छ। तर के छ भन्दाखेरि EISले गर्दा होला त्यो ब्लबिङ इफेक्ट जस्तो आउँछ कि भिडियोमा, त्यसले गर्दाखेरि चाहिँ हेर्दा अलिकति वियर्ड फिल चाहिँ भइरहेको थियो मलाई। अब अर्को क्वेसन जुन चाहिँ मान्छेहरूले सोध्दै सोध्दैनन्, सोध्दै सोध्दैनन्, सोद्धा पनि सोध्दैनन् होइन, सफ्टवेयर सपोर्ट के यो फोनले चाहिँ कस्तो सफ्टवेयर सपोर्ट दिन्छ अथवा कम्पनीले चाहिँ कति वर्षसम्म चाहिँ अपडेटहरू दिन्छ कि। अब अनरले यो कुरामा चाहिँ खासै केही पनि भनेको छैन होइन, तर हामीले एक्सपेक्ट गर्ने हो भने ट्रेन्ड हेर्ने हो भने चाहिँ 1-2 वर्षको चाहिँ यसमा सफ्टवेयर अपग्रेड अथवा सेक्युरिटी प्याचेसहरू चाहिँ एक्सपेक्ट गर्दाखेरि हुन्छ। अब यसमा चाहिँ हामीले एन्ड्रोइड 14 पाउँछ out of the box, Magic OS 8 साथमा आउँछ होइन। र यसमा नि हामीले AI फिचर्सहरू पाउँछौँ जस्तै AI eraser, र खासमा राम्रो काम गर्छ AI eraser चाहिँ मिड रेन्ज फोन भयो भने चाहिँ राम्रोसँग इरेज गरेर आएको थियो। अब अर्को भनेको यसमा AI suggestion पनि छ, जुन चाहिँ अब युजरको जुन बिहेभियर हेरेर चाहिँ एपहरू सजेस्ट गर्छ कुन चाहिँ मोस्टली चलाउँछ भनेर। र अर्को भनेको चाहिँ AI night मोड, त्यसै गरी AI OIS motion sensing capture भन्छ। तर अब यो जुन फिचरहरू चाहिँ कतिको काम गर्छ भन्ने फिल नै हुँदैन कि।
र लास्टमा भन्नु पर्दाखेरि अब अनरको जुन ओएस एक्सपिरियन्स छ, लाइक ठिकै छ, त्यस्तो दामी छैन होइन, तर सफ्टवेयर अपग्रेड र अपडेट पनि मेन्सन चाहिँ गरिदिनु पर्ने थियो, जुन चाहिँ I think एकदमै मिस्टेक हो यो चाहिँ अनरको तर्फबाट। अब यति धेरै ज्ञान दिइसकेपछि म तपाईँलाई लास्टमा फेरि क्वेसन सोध्छु होइन, एउटा फोन छ अरे जुन चाहिँ झर्दाखेरि फुट्दै नफुट्ने, लाइक हुन्छ नि त्यस्तो फुट्दै नफुट्ने होइन, तर जे होस् केही हदसम्म चाहिँ नफुट्ने छ अरे, तर त्यसको फेरि डिस्प्ले, क्यामेरा, पर्फर्मेन्स चाहिँ त्यति राम्रो छैन अरे, के तपाईँ अझै पनि त्यो फोन किन्नुहुन्छ त? हो, यही कुरालाई समेटेर चाहिँ यसको कन्क्लुजन दिने हुन्छ। यसको ड्युरेबिलिटी बबाल छ, यसको डिस्प्ले त्यति हुन्छ नि लाइक यसमा खासै कम्प्लेन छैन, तर बेटर हुनसक्थ्यो कलर्सहरू। त्यसै गरी अब यसको पर्फर्मेन्स एभरेज मात्र छ भने क्यामेरा पनि not impressive, तर यसको ब्याट्री र चार्जिङ राम्रो छ। र यसको प्राइस 48,979मा जे जति यसले चाहिँ प्रोभाइड गरिरहेको छ नि त्यो चाहिँ मलाई खासै चित्त बुझेन, किनभने तपाईँले यही प्राइस सेगमेन्टमा हेर्ने हो भने रेडमी नोट 14 प्रो प्लस छ, जुन चाहिँ ओभरअल सबै डिपार्टमेन्टमा बेटर फोन हो होइन। त्यसै गरी स्यामसङ A36 पनि छ जुन चाहिँ रिसेन्ट लन्च हो, जसले चाहिँ तपाईँलाई बेटर क्यामेराजहरू प्रोभाइड गर्छ। त्यसै गरी तपाईँको अब पर्फर्मेन्स नै प्रायोरिटी हो भने त इन्फिनिक्सको GT 20 Pro नै छ कि जुन चाहिँ बबालै पर्फर्मेन्स दिन्छ। र राम्रै क्यामेरा भएको अर्को फोन तपाईँले रियलमी 12 प्रो प्लसमा पनि पाउनुहुन्छ कि। तर तपाईँलाई अब हुन्छ नि एकदमै तपाईँ फोन चाहिँ बाटोमा झार्दै हिँड्नुहुन्छ अरे, तपाईँ घरमा नि किल्ला ठोक्दाखेरि चाहिँ फोन नै युज गर्नुहुन्छ भने चाहिँ this is a very good option होइन, तर तपाईँले अरू कुराहरूमा चाहिँ कम्प्रोमाइज गर्नुपर्ने हुन्छ।
Take leg.